ल आज चाहिँ हैन पार्ट 2 को चक्रीय ब्याजको क्वेसन नम्बर 8 को हैन गर्छौँ। 8 मा चाहिँ हैन क ख ग हैन तीनवटा क्वेसन रहेछ। ल अब पहिले क को गरौँ ल। अब कमा के भनेको छ ल हेरौँ त। छिरिङले वार्षिक चक्रीय ब्याज 6%ले हैन 40,000 एउटा ब्याङ्कमा जम्मा गरेका रहेछन् भन हैन। 40,000 भन 6%ले भन, अनि 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेको छ। अब यो वार्षिकको झिक्ने चक्रीय ब्याज अनि त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज झिकेर यसको फरक हेरौँ, कति सजिलो रहेछ हैन। ल अब यो मूलधन कति छ भनेर ल मैले यहाँ यसरी लेखेँ ल, मूलधन हैन, मूलधन पी बराबर रु 40,000। अनि त्यसपछि कति छ भन्दा ब्याजदर, ल यहाँ मैले यहाँ लेखेँ ब्याजदर हैन, ब्याजदर आर बराबर कति अरे 6% अनि समय टी बराबर कति 2 वर्ष। अब के गर्नु पर्यो भन्दाखेरि अब वार्षिक चक्र ब्याज झिक्नु पर्यो ल। अब अथवा प्रश्न अनुसार भन हैन, वार्षिक चक्रीय ब्याज यसलाई सिआई ल 1 मान्दा पनि भयो हैन, यसलाई 1 मान्यो, अर्कोलाई 2 मान्यो, 1 र 2 मान्दा पनि भयो हैन। अब वार्षिक चक्रीय ब्याज भयो। अब यसको सूत्र लगाउँ, हामीलाई थाहा नै छैन। पी बिग ब्राकेट अनि 1 प्लस आर बाई 100 अनि टी माइनसको 1 लगाएर यसरी गर्ने। ल पी कति छ 40,000 छैन, 40,000 छ। अनि त्यसपछि 1 प्लस आर भनेको 6% छ, 6 का मुनि 100 भयो, टी भनेको कति 2 छ, माइनसको 1 गरेर यसरी गर्ने। यो त इजी छ। ल अब हेरौँ कति हुन्छ। अब यसलाई हैन 1 प्लस 6 भाग, यसलाई 1 प्लस 6 भाग हैन 100, पहिले यो ब्राकेट गर्नुपर्छ भनेर हामीलाई थाहा नै छैन। भाग 100 गरेपछि कति आयो, यो यति गर्दाखेरि कति आयो भन्दाखेरि हैन 40,000, यति गर्दाखेरि कति 1.06 आयो हैन। अनि स्क्वायर माइनसको 1 गरेर यसरी भयो। अब फेरि यसको पनि स्क्वायर गरौँ हैन। ल ल एन्सरको हैन 1.06 को स्क्वायर गर्दा कति हुन्छ भन्दाखेरि 1.1236 आयो। 40,000 कति आयो भन्दाखेरि 1.1236 आयो अनि माइनसको यहाँ कति 1 छ। ल अब यति घटाउँदा हामीलाई थाहा नै छ हैन, 40,000 अनि इन्टु अब यति घटाउँदाखेरि माइनस 1 1 गर्दाखेरि हैन 0 भयो 0.1236 ल माइनसको 1 घटाएर हैन यतिमा कति गर्नु पर्यो 40,000ले गुणन गरौँ त। 40,000 गर्दा कति आयो 4,944 आएछ। ल ल यो छोपिएको रहेछ अघि हैन। अनि यो स्क्वायर गर्दाखेरि यति आयो हैन। अनि यतिमा यो माइनस 1 गर्नु पर्यो, योमा यो घटाउँदा कति आयो 0 पोइन्ट हैन 1236 आयो हैन। अघि क्यालकुलेटरमा हामीले गरिहाल्यौँ। यो र यो गुणन गर्नु पर्यो, कति आयो भन्दाखेरि 4,944 आएछ अरे। 4,944 आयो अरे हाम्रो वार्षिक चक्र ब्याजले। अब हेरौँ, अब फेरि फरक निकाल भनेको कारणले गर्दाखेरि हैन हामीले अर्धवार्षिक चक्र ब्याज पनि झिकेर अनि त्यसको हैन घटाउनु पर्यो। ल फेरि भनेर अब म के गर्ने भयो भन्दाखेरि अब वार्षिक छ, अब अर्धवार्षिक हैन, अर्धवार्षिक चक्र ब्याज ल यसलाई सिआई 1 मानेको कारणले यसलाई सिआई 2 मान्दा पनि भयो, नत्र भने हैन सिआई यसरी यस त्यसरी सङ्केत गर्दा पनि भयो अथवा एचवाई यसरी सङ्केत गर्दा पनि भयो भनेको छ हैन। ल अब सिआई 2 भएपछि अब सूत्र अब लाउन आइहाल्छ हैन, अर्धवार्षिक चक्र ब्याजको हामीलाई सूत्र हैन।
पी अनि भनेपछि अनि 1 प्लस are by अर्धवार्षिक भनेको चाहिँ हामीले 200 लेख्नुपर्छ। अनि यहाँ कति 2T गरिन्छ। यो चाहिँ सूत्र हामीले रट्नु पऱ्यो, माइनसको 1 गर्नु पऱ्यो, यहाँ 200 थप्नु पऱ्यो, यहाँ 2T गर्नु पऱ्यो। चक्रव्याज यो मजा रट्ने अनि अर्धवार्षिकमा यहाँ र यहाँ थप्नुपर्ने भरे त्रैमासिकमा होइन एक चौथाइ वर्षमा होइन 400, अनि फेरि यहाँ कति 4T गर्नुपर्छ, यो हामीलाई थाहा छ। अब यो सूत्र लेखिसकेपछि त हामीलाई के अरे आइहाल्छ होइन, गर्नको लागि प्र्याक्टिस गर्नु पऱ्यो। पी भनेको कति अघि 40,000 छ होइन, यहाँ पनि 40,000 छ, 40,000 यसरी लेख्नु पऱ्यो। 1 प्लस are भनेको कति 6 6 6 कमनी 200, अनि 2 छ, टी भनेको कति 2 वर्ष छ नि, 2 गर्नु पऱ्यो, अनि माइनसको 1 गर्नु पऱ्यो। अब यसपछि हामीलाई हिसाब गर्न आइहाल्छ होइन। ल 40,000 भयो, त्यसपछि त्यसो यति गर्नु पऱ्यो होइन, यो त क्यालकुलेटर झिकिहाल्छ होइन। अब हेरौँ न कति झिक्छ, 1 प्लस 6 बाई कति 200 हो, 200 गरिसकेपछि कति आयो 1.03 आयो होइन। अनि त्यसमा के गर्नु पऱ्यो भने त अनि यसमा कति 4 गर्नु पऱ्यो, 2 दुई 4 हो नि होइन। कति हुन्छ एकैचोटि गरौँ ल, 4 गरेपछि कति आयो भन्दाखेरि यत्रो आएछ अरे 1.12550881। अब यति सबै साधारण हुन्छ होइन, नत्र अब यो लेखिदिउँ ल, सबै साधिदिउँ होइन, 1.12550881 गरेर अनि माइनसको 1 गरेर यसरी गऱ्यो। यो मैले चाहिँ यो र यो गरिसकेर अनि यसमा 4 एकैचोटि गरिदिएँ ल होइन, यो हामीलाई आइहाल्छ, त्यही भएर मैले गरेँ। अब यसमा यो माइनस 1 गरौँ होइन, 40,000मा होइन माइनस 1 गर्दाखेरि कति हुन्छ 0.12550881, एकमा एक घटाएर 0 भयो, अनि यो दशमलवदेखि पछाडि यो सानो योसँग होइन, अहिले यहाँ हाम्रो छँदैछ, यसलाई माइनस 1 गरिदिउँ होइन। माइनस 1 गर्दा कति यति आयो, यतिमा अब यो 40,000 गुणन गर्नु पऱ्यो, यो हामीले क्यालकुलेटर युज गरेर आइहाल्छ। कति आएछ भने 5,000 होइन 20 रुपियाँ आएछ। रु कति लेख्नु पऱ्यो 5020.35 यसरी लेख्दै ल। हो हामीले यति लेख्यो। अब यसले के भनिरहेछ ल हेरौँ त, हेरौँ नि होइन, कमा है, यो वार्षिक र अर्धवार्षिक चक्रव्याज, वार्षिक चक्रव्याज यति निकाल्यौँ होइन, अब अर्धवार्षिक चक्रव्याज यति यिनीहरूको फरक पत्ता लगायो भने चाहिँ अब हामीले के गर्नु पऱ्यो भने त फरक लेखेर लेख्नु पऱ्यो होइन। अब के हुनु पऱ्यो भने त, अब के हुनु पऱ्यो भने त यो हेरौँ न होइन, वार्षिक र अर्धवार्षिक चक्रव्याजको फरक भनेर लेखौँ ल। वार्षिक होइन र अर्धवार्षिक होइन, अर्धवार्षिक चक्रीय ब्याजको फरक भनेर लेख्नु पऱ्यो होइन। अगाडिकोलाई कुन ठुलो छ भन्दाखेरि अर्धवार्षिकको बढी छ हेर 4944 र 5000 यो ठुलो हो नि होइन, त्यसलाई के लेख्नु CI2 अगाडि लेख्नु पऱ्यो अनि CI1लाई के अरे पछाडि लेख्नु पऱ्यो, कुन ठुलो छ त्यही अगाडि लेख्नु पऱ्यो नि होइन। यो CI 5000मा र यो कुन ठुलो छ भन्दाखेरि यो ठुलो छ नि, त्यो भएर के लेख्नु पऱ्यो यो ठुलो भएको कारणले यो लेख्नु पऱ्यो CI2 यसलाई मानेको छ। अर्कोलाई के अरे 4000लाई CI1 मानेको छ होइन। अब भनेपछि यो कति लेख्नु पऱ्यो 5020.35 माइनस कति अरे 4944, अब गर्दा कति हुन्छ ल यतिमा होइन माइनस कति अरे 4944 गर्दा कति आयो भन्दाखेरि ए रु 76 रुपियाँ कति अरे 35। ल यो अगाडि 3 र 5 मात्रै साह्रो थियो होइन, 3 5 भएन, 2 4 लेखिएन अघि नै। ल योमा यो घटाएपछि आइहाल्छ हामीलाई, कति सजिलो रहेछ होइन। ल अब हामीले के गर्यो भन्दाखेरि फेरि अब यसलाई हेरिरहनु पनि पर्दैन। छिङले वार्षिक चक्र ब्याज आर 6% होइन, अनि सावा 40,000 अनि टी 2 वर्ष गरेपछि वार्षिक चक्र ब्याज भनेर सट्ट हामीले होइन यसरी झिकिने सूत्र लगाएर अनि त्यसपछि फेरि अनि के भन्यो त अर्धवार्षिक चक्र ब्याजको यो सूत्र लगाएर होइन गऱ्यौँ। अनि यो CI2 ठुलो भयो होइन, त्यसलाई CI2लाई अगाडि लेखेर होइन CI1लाई पछाडि राखेर यसरी घटाएर गऱ्यौँ। अनि त्यसलाई वार्षिक र अर्धवार्षिक चक्र ब्याजको फरक कति रहेछ भन्दाखेरि यति रहेछ भन्दा भइहाल्यो। ल यो त सजिलो रहेछ होइन। अब क को गरिहाल्नु आठको, अब खको पनि छैन। ल अब खको पनि हामीले होइन इजी छ भने त ठिकै छ होइन, तिमीहरूलाई म बनाइदिन्छु। अब हेरौँ न, अलिअलि म बुझाइदिन्छु होइन, यो चाहिँ अब तिमीहरूले गर्न सक्छौ सक्दैनौ हेरौँ। ल यो बुकमा पनि छैन क्वेसन, त्यो भएर तिमीहरूले बुकमा पनि हेर्न सक्छौ। ल हेर, क को गऱ्यौँ, खमा हेरौँ त के छ हेरौँ। रु 18,000को होइन एक वर्षमा 12% वार्षिक ब्याज दरले हुने अर्धवार्षिक चक्र ब्याज र एक चौथाइ वार्षिक चक्र ब्याजको अन्तर। यो अन्तर त कति सजिलो छ, आइहाल्छ नि हामीलाई। अब हेर यहाँ के छ भने यहाँ पी बाह्र कति छ भने त रु 18,000 छ होइन, 18,000 छ। रु कति अरे 18,000 छ अरे। यो हामीलाई आइहाल्छ यसरी सा भनेर होइन, रु 18,000 छ होइन। त्यसपछि कति समय कति छ, टी बराबर एक वर्ष छ। अनि के ब्याजदर कति छ भने त ब्याजदर 12% छ। अब के भन्दा त अर्धवार्षिक चक्र ब्याज र एक चौथाइ वार्षिक चक्र ब्याजको अन्तर भनेको के पत्ता लगा भन्दाखेरि अर्धवार्षिक चक्र ब्याज भनेर के अरे सिआई मानौँ होइन, अथवा यसलाई 1 मानौँ होइन, माइनस अनि अर्को के अरे एक चौथाइ चक्र ब्याजलाई ल सिआई टू यसरी मानौँ, अथवा होइन अझै छ भने हाफ इयरली होइन भनेर यसरी भने यच भनेर यसलाई क्वार्टरली बराबर गरेर वाट यो त निकालेको छ, यिनीहरूको अन्तर त निकालेको छ। अनि के गर्नु पर्यो हामीले अब हेर यो हामीले अर्धवार्षिक चक्र ब्याज भनेर हामीले के भन्छ त अर्धवार्षिक होइन, अर्धवार्षिक चक्र ब्याज भनेर होइन हामीले टक्कै यसरी लेख्नु पर्यो प्रश्न अनुसार भनेर होइन, अथवा विनो भनेर हामीलाई आइहाल्छ होइन। अनि अर्धवार्षिक चक्र ब्याज अथवा सिआइएच होइन भन्दा पनि भयो, अथवा 1 र 1 र 2 मान्दा पनि भइहाल्यो। अथवा यच यसरी लेख्न आएन भने होइन अर्धवार्षिक चक्र ब्याज यसरी लेख्नु पर्यो। अनि त्यसको यसरी सूत्र लगाउनु पर्यो, सूत्र त आउनु पर्यो। पी गरेर होइन यसरी गऱ्यो 1 प्लस आर बाई होइन 200 गरेर अनि के अरे टु टी माइनसको 1 गरेर होइन तिमीहरूले आफै प्र्याक्टिस गरेर होइन क्यालकुलेसन गर्न पनि जान्नु पऱ्यो नि, सूत्र मात्रै गरेर त भएन, सूत्र लेखेर अनि यिनीहरूलाई पहिले के गर्ने होइन भाग गर्ने, क्यालकुलेटर चलाउनु जान्नु पऱ्यो, अनि यिनीहरूलाई गरेर टक्क अनि गरेर यो झिक। त्यसपछि अर्को के अरे अर्को के को अन्तर भनेको छ अर्धवार्षिक चक्र ब्याज भने एक चौथाइ वार्षिक चक्र ब्याज। अब एक चौथाइ भनेको के होला फेरि भनेर एक चौथाइ भनेको के होला ल एक चौथाइ होइन एक चौथाइ वार्षिक चक्र ब्याज चाहिँ के होला एक चौथाइ होइन एक चौथाइ वार्षिक चक्र ब्याज। ल के होला यो भन्दाखेरि हामीलाई थाहा छ क्वार्टरली अथवा यसलाई के भनिन्छ भन्दाखेरि त्रैमासिक। एक चौथाइ वार्षिक चक्र ब्याजलाई के भन्दो रहेछ भन्दा त्रैमासिक चक्र ब्याज भन्दो रहेछ भन्ने थाहा पाउनु पर्यो। ल एक चौथाइ वार्षिक भन्नु भनेको के रहेछ अरे त्रैमासिक भनेर त्यो याद गर्नु पर्यो। अब हामीले होइन त्रैमासिक चक्र ब्याजको मात्रै सूत्र पढेको थियौँ, अब एक चौथाइ पनि भन्न आउँदो रहेछ नि होइन, एक चौथाइ होइन वार्षिक भनेको पनि हुँदो रहेछ, अथवा यसलाई के इङ्ग्लिसबाट के अरे क्वार्टरली पनि भन्छ नि होइन, यो याद गर्नु पर्यो होइन। अब यसको सूत्र के लाउनु पर्यो हामीलाई थाहा नै छैन, पी गरेर होइन अनि 1 प्लस आर बाई के अरे 400 गरेर अनि के अरे 40 माइनसको 1 गरेर यसरी गरेर जब यो निकालिसकेपछि होइन, जब यो निकालिसकेपछि अनि हामीले के गर्ने फरक भनेर फरक त पत्ता लगा भनेको छ होइन, भनेर कुन ठुलो आउँछ, जस्तै यो ठुलो आयो भने होइन यो ठुलोको लेखेर यो सङ्केतको लेख्नु पऱ्यो होइन, सिआइक्यू भनेर यो ठुलो आउँछ कन्फर्म यो ठुलो आउँछ होइन। त्यसपछि अनि यो लेख्दाखेरि के लेख्नु पऱ्यो पछाडि लेख्नु पऱ्यो भने यो सिआइएस लेख्ने, अनि यसको मानहरू होइन मानहरू राखेर अनि घटाउने, त्यति आउँदाखेरि एन्सर आउँछ। ल यो चाहिँ मैले गरेन होइन, यो सूत्रहरू हामीलाई आइसकेपछि यसरी गरेर प्र्याक्टिस गर्नु पनि सक्नु पऱ्यो। अनि जब प्र्याक्टिस गर्दै गरेपछि अनि हामीलाई आउँछ। अब अझै मिलाएन भने पनि फेरि होइन प्र्याक्टिस गर्ने, फेरि गर्ने, कसरी गरेको छ भने अगाडिको भिडियो हेर्ने होइन, कसरी क्यालकुलेटर चलाउनु पर्ने छ के गर्ने भनेर त्यो मजाले गरेँ। ल अब 8को क र खको उस्तै उस्तै भएको रहेछ होइन, त्यो फरक पत्ता लगा भनेको रहेछ होइन, त्यो बेला त्यति गर्दा सजिलो भइहाल्यो होइन, केही छैन नि यहाँ त, आखिर सावा पनि त्यही छ, समय पनि त्यही छ, ब्याजदर पनि उही छ होइन, सेम सूत्र त फरक लगाएर अनि त्यसको अन्तर झिक्नुपर्ने अरे हैन, फरक भनेको अन्तर भनेको पनि एउटै हो हैन। योगफल त भनेको छैन नि हैन, योगफल भनेको जोड हो। अब हामीले थाहा पायौँ। अब 8 को क र ख हामीले हैन भइहाल्यो हैन। अब गमा हेरौँ, गमा चाहिँ अलिक लामो रहेछ क्या हो क्वेसन, त्यसले मजाले पढ्नुपर्ने रहेछ। ल गको लागि फेरि गरौँ हैन, आफैलाई आउँछ भने त हैन, नहेरिकन गर्दा पनि भयो हैन। ल अब त्यो पनि हेरौँ न, अब मैले गर्दा पनि अब हैन कतिको मिल्दो रहेछ हेरौँ है। ल गमा गरौँ न हैन। ल तिमीहरूको पनि हैन अब बुकको छ हैन क्वेसनहरू, त्यो गरेर मजाले हेर। तपाईँ 2 वर्षका लागि भनिरहेको छ हैन, 60,000 हैन ब्याङ्कमा जम्मा गर्न जानुभएको थियो। ए 60,000 चाहिँ लिएर 2 वर्षको लागि अरे ब्याङ्कमा जम्मा गर्न जानुभएको थियो भनौँ हैन। अनि ब्याङ्कको सूचना पार्टीमा भएको जानकारी तल दिएको छ। ए सूचना चाहिँ यो रहेछ अरे। जब 60,000 रुपियाँ आफ्नो गोजीमा बोकेर हिँड्यो 2 वर्षको लागि म जम्मा गर्नु पर्यो भनेर, अब ब्याङ्कमा चाहिँ यस्तो सूचना रहेछ अरे। अब सूचना के के रहेछ अरे ब्याङ्कको निक्षेप सङ्कलनको हैन ब्याज सम्बन्धमा सूचना, सूचना दिएको रहेछ अरे। के दिएको रहेछ अरे? मिति 2079 हैन वैशाख 1 गते हैन, 1 महिना 1 गते हैन को देखि लागू हुने गरी दुई किसिमका नयाँ मुद्दती खाता भनेर के भन्दा फिक्स एकाउन्ट हैन, फिक्स डिपोजिट हैन, फिक्स एकाउन्ट भनेर हामीले थाहा छैन। मुद्दती खाता सञ्चालनमा आएका छन् समयमा हैन मुद्दती खातामा रकम जम्मा गरी मौकाको फाइदा उठाउनुहोस् भनेर यो के रहेछ अरे, यो सूचना रहेछ अरे। अब हेरौँ है, अब यो सूचना त पढ्नु पर्यो हैन। अब यसरी पढ्नु पर्यो। मुद्दती खाता छ अरे हैन, फिक्स अब डिपोजिट गर्नु पर्यो, फिक्स एकाउन्टमा हैन राख्नु पर्यो भनेपछि हैन एउटा पी गरेको एउटा क्याटेगोरी रहेछ अरे हैन। मुद्दती खाता एउटा पी क्याटेगोरी छ, एउटा के अरे मुद्दती खाता के अरे क्यू छ अरे, एउटा पी गरेको छ अरे, एउटा के अरे क्यू गरेको छ अरे। अब पीमा के शर्त रहेछ त्यो सूचनामा हो नि हैन, यो शर्तमा भनेछ अर्धवार्षिक, ए अर्धवार्षिक चक्रब्याज दर 10 प्रति वर्ष भनेको के अरे अब तिमीहरूलाई चक्रब्याजको लागि गर्ने भयो, तर के अरे 6-6 महिनामा उसले गणना गरेर तिमीहरूलाई ब्याज दिने भयो। त कति 10%ले भनौँ, 60,000 रुपियाँ उसलाई राख्यो भने अब 6 महिना उसले के गर्ने भयो, चक्रब्याज हैन गणना गर्ने भयो हैन, ब्याज गणना गर्ने भयो। अनि फेरि 10%को दरले भनौँ 6 महिनामा। अर्को फेरि क्युमा के भनौँ, त्यो 60,000 फेरि अब राख्न मन लाग्नु हुनसक्छ भनेर यहाँ फेरि वार्षिक चक्रब्याज 12%ले, तर यसले वर्षमा चाहिँ मात्रै के गर्छ अरे गणना गर्छ अरे। यसले 6 महिनामा गर्छ, यसले के अरे 12 महिना मात्रै गणना गरेर हैन गर्छ। तर के भन्नु भन्दा यसले चाहिँ ब्याज दर चाहिँ अलिक कम्ती दियो, यसले चाहिँ के अरे ब्याज दर अलिक बढी दिएको छ। कस्तो कन्फ्युजन गर्यो हैन। जस्तै यहाँ पनि 10%, यहाँ पनि 10% थियो भने त सिधै हाम्रो के अरे अर्धवार्षिकमा हामीले हैन राखिहाल्थ्यौँ, उही हैन ब्याजदर उही समयको लागि छ भने त हामीले के भन्थ्यौँ अर्धवार्षिक बढी हुन्छ भनेर हामीलाई थाहा छ नि। तर ब्याजदर चाहिँ फरक भयो भने त अब हामीले हिसाब गरेर झिक्नै पर्छ हैन। अब त्यही पनि हेरौँ न यहाँ के भनेको छ हैन। यो क्वेसन त बुझ्यो नि हैन। मैले 60,000 लिएर गएँ 2 वर्षको लागि भनेर गएँ हैन, यस्तो पो देखेँ त 6-6 महिनामा गणना गर्दाखेरि त हैन फाइदा त हुन्थ्यो, तर ब्याज त अलिक कम्ती दिएछ। उसले त 1 वर्षमा भएन तर ब्याज त बढी भएछ। अब मलाई त कस्तो अब के गरौँ के गरौँ भयो हैन। अब हेरौँ है, मुद्दती खाता पीमा, यो पीमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ, अब अर्धवार्षिकको हैन ब्याज दर चाहिँ यो राखेर गर्नु पर्यो हैन। फेरि मुद्दती खाता क्युबाट भनेर भन्नु पर्यो, अब यसमा जानु पर्यो, क्युबाट भनेर नि 2 वर्ष समय त 2 नै भयो, कति ब्याज हुन्छ अरे। अब यो वार्षिकमा जानु पर्यो, के गर्नु पर्यो 12%ले जानु पर्यो। यहाँ मुद्दती पीमा कति ब्याज हुन्छ भने ब्याज त ब्याज, कुन ब्याज अर्धवार्षिक, यो शर्त हेर्नु पर्यो है। क्युमा जानु पर्यो भने ब्याज त ब्याज, तर के वार्षिक चक्र ब्याज भन्नु पर्यो, तर के अरे 12%ले भन्नु। यो अको पनि बुझ्यो आको पनि बुझ्यो हैन, अहिले गर्दाखेरि थाहा हुन्छ। ल इमा के भनौँ, दुवै विकल्पबाट प्राप्त हुने ब्याज थाहा पाइसकेपछि अब यो र यो कुन बढी हुन्छ, अनि त्यसैमा हामी के अरे जम्मा गर्ने भयौँ हैन। थाहा पाइसकेपछि तपाईँ कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ, किन अब कम्ती भएकोमा त म गर्दिनँ, जुनमा बढी छ नि म त्यही भन्छु, जुनमा बढी छ हैन त्यही विकल्प छान्छु, किनभने त्यहाँ बढी ब्याज प्राप्त हुन्छ भनेर लेख्छु। ल यो सबैभन्दा इजी नै छ हैन। हामीले हैन अर्धवार्षिक, वार्षिक हैन त्रैमासिक सबै गरिसकेको छौँ, यो त अब आइहाल्छ नि हैन। त्यही पनि हैन गरौँ न, 8को ग भनेर लेखेँ मैले, अब अको लागि गर्छु हैन। ल अको लागि गर्छु।
अब अको लागि के छ भन्दाखेरि शर्त हेरौँ पहिले सावा लेख्छु होइन, अथवा मूलधन भनेर लेख्छु होइन। सावा पी, अब तिमीहरू पनि हेर्नु नहेरिकन गर्न सक्नु पऱ्यो। यो चाहिँ सावा पी बाह्र कति छ भन्दाखेरि अघि हामीले 60,000 छ नि होइन, 60,000 छ। ल रु 60,000, 60,000 छ होइन। अब समय त भन्दाखेरि कति भन्दाखेरि दुई किसिमको भन्दाखेरि भने समय कति भन्दाखेरि अघि 2 वर्षसम्म कति ब्याज प्राप्त हुन्छ भन नि, मुद्दती खाता पीमा अको लागि कति छ 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ। अब समय यहाँ के हुने भयो भने त समय टी बराबर अब 2 वर्ष लेख्छ। अब पीमा भन्दाखेरि यो पीकोतिर जानु पऱ्यो नि होइन। अब ब्याजदर भन्दाखेरि ब्याजदर 10% हुन्छ। अब के लेख्नु भयो भने त यहाँ ब्याजदर आर बराबर हुन तिमीहरूलाई यो क्वेसन बुझिसकेपछि आइहालिसकेको छ होइन, 10% भनेर गर्नु पर्यो। अब के अरे ब्याज कति ब्याज प्राप्त हुन्छ भन्दाखेरि अब यो के छ अर्धवार्षिक छैन, चक्र ब्याज त हुन्छ भने चाहिँ हामीले बुझेछौँ, तर त्यसको अवधि हुन्छ भन न, कि वार्षिक हुन्छ कि अर्धवार्षिक हुन्छ होइन, कि त्रैमासिक हुन्छ भन न, त्यो चाहिँ याद गर्नु पर्यो नि। ल यो चाहिँ के अरे अर्धवार्षिक भएको कारणले गर्दाखेरि अब मैले के लेख्नु भने त अर्धवार्षिक होइन चक्रीय ब्याज भनेर मैले CI1 मान्दा पनि हुन्छ। ल ल अर्धवार्षिकलाई यस लेख्दा होइन, हाफ इयरली होइन, HY लेख्दा पनि हुन्छ। ल हाफले गरेँ होइन। अब के भयो भन्दाखेरि अब यसको सूत्र लगाऊँ, सूत्र लगाएर आइहाल्छ नि होइन, अघि पनि हामीले त्यत्रो गरिसकेको छ होइन, फेरि यहाँबाट पनि आएन भने त फेरि बर्बाद हुन्छ अब होइन, यत्रो पढिसकेको छौँ होइन, सूत्र पनि होइन पी भयो अनि फेरि सिलेक्ट के हुन्छ 1 प्लस अर्धवार्षिक छ होइन, आर बाई 200 गर्छु, 2 टी माइनसको 1 गर्छु होइन, यसरी गरेर अब झिकिहाल्छु है। झिक्नु पऱ्यो। अब म कुनमा गर्नु कुन गर्नु, एउटा विकल्प छ नि कि पीमा गर्न मन लाग्छ कि क्यूमा, तर अब जान्नु पऱ्यो नि कुनमा बढी आउँछ भनेर 2 वर्षको लागि अहिले नै होइन याद गर्नु परेन कति निकाल्छु होइन, अनि पो म त्यसमै बचत गर्छु भनेर गर्नु पऱ्यो होइन, कि पीमा गर्छु कि क्यूमा भनेर। ल लेखिहाल्छु म अहिले 60,000 गरेँ होइन, अनि 1 प्लस are भनेको 6 कमनी 200 गरेँ होइन, 2 इन्टु 2 माइनसको 1 गरेँ अनि टक्क यसरी गरिहालेँ होइन। ए 6% पो लेखिरहेको छु, अघि पो सम्झिरहेको, यहाँ त कति ब्याजदर आर 10 होइन, होइन 10 60,000 भयो होइन। यसो गर्ने अब यसो गरेर ट्याक्कै गर्न आइहाल्छ। ल कति हुन्छ अब हेरौँ है। ल क्यालकुलेटर छ होइन, क्यालकुलेटर सजिलो भयो होइन। 1 प्लस 10 का 1 प्लस होइन 10 का मुनि 200 गर्नु त कति हुन्छ 1.05 भयो होइन, 2 दुनी कति हुन्छ 4 माइनसको 1 भयो, हामीलाई थाहा छ। अब 1.05लाई कति 4ले गर्नु पऱ्यो क्या अन्त पावर 4 राख्नु पऱ्यो, कति हुन्छ भने त यति आउँदो रहेछ होइन। 60,000मा होइन यो 4 महिना कति हुन्छ भने त सबै साधारण अलिकति होइन ठ्याक्कै एन्सर मिल्छ क्या, सार जाँदा के हुन्छ भने 2 1 नत्र भने चारवटासम्म राख्दा हुन्छ, नत्र भने होइन ठिकै छ 5 5 0 6 2 5 माइनसको 1 गर्ने होइन। अब यतिमा यो घटाएपछि होइन कति आउँछ भन्दा 60,000मा यो क्यालकुलेटर चलाइरहनु पर्दैन, एकमा एक घटाएपछि होइन 0 हुन्छ पोइन्ट, अनि यो सार्ने 2 1 5 5 0 6 2 5 गर्ने होइन। अब यहाँ अब माइनस 1 त गर्नु पऱ्यो होइन, माइनस 1 गरेपछि यति आयो होइन, यतिमा अब कति गर्नु पऱ्यो 60,000 गुणन गरिदिउँ होइन। 60,000 गुणन गरिसकेपछि ट्याक्कै यो यसरी जिरोहरू पनि अलिक मजाले लेख्नु पऱ्यो होइन, कति आउँदो रहेछ भन्दा हेरौँ है। हेर तिमीहरूलाई पनि अलिक मजाले होइन गर्न सक्छौ, म चाहिँ यहाँ भिडियोमा हेर्दै होइन क्यालकुलेटर पनि यता थिच्दै गर्दाखेरि होइन अलिकति हुन्छ 12930.375 गर्दा हुन्छ, नत्र 38 गर्दा पनि हुन्छ होइन, आफूलाई जे मन लाग्छ होइन त्यही गर्दा पनि हुन्छ होइन। ल 375 लेख्दा पनि हुन्छ, नत्र 38 गर्दा पनि ल 375 गरिदिइराखौँ ल, भइहाल्यो। अब भनेपछि अब हामीले यति निकालिसक्यौँ होइन, अब के गर्ने त होइन। अब भनेपछि अब हाम्रो यो आइसक्यो, के भन्दैछ हेरौँ न अब होइन। ए मुद्दती खाता होइन, ए पीमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ भने यो थाहा पाइहाल्यो पीमा। अब के छ आमा हेरौँ न अब होइन, 8को त होइन अ मात्रै गर्दैछौँ त होइन, 8को के अरे गको 8को गको होइन अ मात्रै गरेको छौँ। अब अझै हामीले के अरे आएको पनि गर्नु परेन। अब आएको लागि पनि फेरि गरौँ। ल आमा के छ भन्दाखेरि अब मुद्दती खाता क्युबाट भन्नु पर्यो। अब क्युबाट भन्दै गएर के गर्नु पर्यो भन्दा त मुद्दती खाता क्युबाट भनेपछि होइन 2 वर्षमा कति ब्याज हुन्छ भनेर अघि नै मैले भने नि यो क्युमा जानु पर्यो भनेर वार्षिक भनेर के लेख्नु पर्यो, वार्षिक होइन चक्रीय ब्याज भनेर सिआई भनेर भइहाल्यो होइन। क्यामेरा हल्लिहाल्यो होइन। ल ठिकै छ। अब भने हामीलाई सूत्र आउँछ नि होइन, वार्षिक चक्रीय ब्याज भनेर के भन्दाखेरि पी होइन 1 big bracket 1 plus R by होइन 100 अनि कति छ भने त टी माइनसको 1 गरेर यो आइहाल्छ हामीलाई। अब हेर बराबर पी भने कति छ भने त 60,000 छँदैछ, पैसा त उही त हो नि होइन, 60,000 होइन गरेर 1 प्लस अब ब्याज दर चाहिँ कति दिने भयो, यो यसमा जानु परेन होइन, 12% भनेर 12 गरेर 100 गरेर टी भने कति छ भने त 200 माइनसको 1 गरेर। ल मैले चाहिँ यहाँ यसरी होइन आमा भनेर यसरी गर्दै ब्याज दर 12% यसरी चाहिँ लेखिनँ। ल ठिकै छ होइन, मैले त्यही हेरेर क्वेसनमै डाइरेक्ट हेरेर होइन 12 लगाइहालेँ। अब क्यालकुलेसन गर्न त हामीलाई आइहाल्छ होइन। ल हेरौँ है, 60,000 छ होइन। त्यसपछि यसो गरेँ यहाँ ए यो चाहिँ होइन 200 थप्नु भएन, यहाँ टुटी पनि गर्नु भएन, यो त वार्षिक हो, यो पनि याद गर्नु पऱ्यो होइन। अब ल यो गरौँ है, 1 प्लस होइन 12 भागा कति भन्नु त 100 छ, कति आयो 1.12 भनेर आइहाल्छ, 1.12 होइन स्क्वायरको माइनसको 1 भयो होइन। अब यसलाई के गर्नु पऱ्यो भने त एन्सरलाई स्क्वायर गऱ्यो होइन, कति हुन्छ ओ यति आयो होइन। अनि माइनस 1 गर्दा होइन, माइनस 1 गर्दा यति आउँदो रहेछ भन्दा 60,000 होइन। 60,000मा 0.2544 गरिसकेपछि अब कति हुन्छ, अब 60,000 गरिसकेपछि अब कति हुन्छ भन्दाखेरि 15,264 आएछ अरे। अब हाम्रो के भन्दाखेरि ए 15,264 आएछ अरे, हामीले थाहा पायो रुपियाँ कति आएछ अरे, ल रुपियाँ कति अरे 15,264 आएछ अरे। वार्षिक चक्र ब्याज भन्दाखेरि कुन भन्दाखेरि आएको लागि होइन, यो आएको लागि एन्सर राम्रो भइसक्यो। अब भनेपछि अब हेर यतिमै मुद्दती खाता पीबाट 2 वर्षमा कति ब्याज हुन्छ भने आएको लागि एन्सर आएछ, अको लागि पनि एन्सर आएछ। अब इमा पनि अझै दिएको छ नि, इमा चाहिँ के भनेर दिएको छ अब हेरौँ न होइन, इको लागि हेरौँ है। भनेपछि दुवै विकल्पबाट कुन कुन विकल्प हुने भन्दाखेरि यो पी र क्यू हावा चल्दैछ होइन, त्यही भएर दुवै विकल्पबाट प्राप्त हुने ब्याज थाहा पाइसकेपछि अब हामीले के ब्याज थाहा पाएन, थाहा पायौँ त्यो कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ भन्नु। अब हेरौँ है कुन विकल्प कुनमा ब्याज दिन्छ बढी होइन, त्यसमा त आफूले गर्नु। अर्धवार्षिक चक्र ब्याजमा बढी हुन्छ भने त्यो उही ब्याज दर भए 10% 10% भयो, तर के अरे ब्याज दर चाहिँ यता बढी भएको कारणले गर्दाखेरि यहाँ हेरौँ है वास्तव यहाँ 12,900 दिएको थियो, यहाँ कति दियो भने त 15,264 दिएछ। ओहो यहाँ पो आएछ त, वार्षिकमा पो आएछ त होइन, नत्र भने अर्धवार्षिक होइन अर्धवार्षिकमा पो धेरै हुन्थ्यो त होइन, उही ब्याज दर भएको जस्तै 10% अथवा अर्कोमा पनि अथवा के अरे 12-12% दुवैमा 12-12% अथवा 10-10% भएको त त्यो हिसाब नगरिकन होइन ए म अर्धवार्षिकमा राख्छ भइहाल्थ्यो होइन। अथवा त्रैमासिक छ भने उही ब्याजदर होइन छ भने म त्रैमासिकमा राख्छु भन्दा भइहाल्यो। तर यसरी होइन ब्याजदरको अन्तर पनि दियो भने त होइन हामीले के गर्नु पर्दो रहेछ, क्यालकुलेसन नै गर्नु पऱ्यो नि होइन। क्यालकुलेसन गरिसकेपछि होइन थाहा हुन्छ नि होइन, अनि जब थाहा पाइसकेपछि त्यसले त यसरी निकाल्नको लागि सक्नु पऱ्यो आफूले। यसरी निकालिसकेपछि अब मैले के दिने भयो त यीमा चाहिँ के गर्ने भयो त भन्दाखेरि दुवै विकल्पबाट ब्याज थाहा पाइसकेपछि तपाईँ कुनमा विकल्प अनुसार पैसा जम्मा गर्छ। अब तपाईँ भनेपछि मलाई सोधेको छ होइन, अब म के लेख्ने भएँ, म के भन्नु भयो भने त ल क्युमा मुद्दती खाता के अरे म मुद्दती खाता होइन, यो के छ मुद्दती खाता होइन, मुद्दती खाता होइन क्यू होइन मा पैसा जम्मा गर्छु भन्नु पर्यो होइन।
पैसा म मुद्दती खाता क्युमा पैसा अथवा म मुद्दती खाता क्यु विकल्पमा हैन पैसा हैन जम्मा, यो हेरेर त लेख्नु पर्ने, जम्मा गर्छु किनभने, किनभने भनेर त कारण त दिनु पर्यो नि। अब यसलाई चाहिँ हैन अब के अरे कारण त दिनु पर्यो, कुन चाहिँ बढी छ भनेर यो बढी छ भनेर भयो नि। अब के हुनु पर्यो, यसमा यसमा घटाइदिनु हैन। ल किनभने ल यहाँ अघि अगाडि नै घटाउनु पर्थ्यो हैन। ल नत्र नि यहाँ फरक भनेर लेख्दा पनि भयो हैन, फरक भन्दा पनि होइन। फरक चाहिँ कति छ भन्दाखेरि 15,000 हैन। जस्तै सिआई माइनस के अरे सिआइएच हो नि। अब यसको फरक गर्दा पनि भयो नि, सिआई भनेको यो फरक राख्दा पनि हुन्छ, त्यो फरकले पनि हैन थाहा हुन्छ क्या। फरक अघि अन्तर निकाल भन्दैछ भनेर अघि हामीले के गर्थ्यौँ, ए त्यो फरक निकाल है, त्यत्तिकै फरक निकाल भनेको होइन, यो थाहा पाउनु पर्यो, ए यो धेर हुँदो रहेछ, यो धेर हुँदो रहेछ, त्यसमा चाहिँ होइन यसरी होइन गऱ्यो भने म यसको अगाडिकोमा बचत गर्छु भनेर जान्नु पर्यो। यहाँ चाहिँ भनेको रहेछ क्या, कस्तो कुनमा बचत गर्छु भन्दाखेरि यहाँ कस्तो सिकायो भन्दाखेरि फरक भनेको यो बढी छ नि। अब हेरौँ 15,264 माइनस कति हुनु पर्यो यो 1 12,930 पोइन्ट ल 37 गर्दा पनि हुन्छ होइन, ल 38 गर्दै ल होइन। यसको कति फरक छ हेरौँ, यतिमा कति हुनु पर्यो यो माइनस होइन 12, यहाँ कति छ त 930 पोइन्ट कति अरे मैले 38 माने होइन, ल 38 माने कति हुन्छ ए 23 होइन 33.62 हुँदो रहेछ भनेर ट्याक्कै मैले थाहा पाएँ। अब यहाँ कति आयो अहिले भन्नु त अन्तरको के कति हुँदो रहेछ भने 2333.62 लेखेँ ल, 2333.62 लेखेँ होइन, यति फरक भयो भनेर। अब मैले के लेख्ने, म मुद्दती खाता क्युमा पैसा जम्मा गर्छु किनभने कति अरे रु 2333.62 ब्याज बढी प्राप्त गर्छु। त्यही बढी प्राप्त भएको ठाउँमा त होइन आफूले जम्मा गरिन्छ, ब्याज बढी प्राप्त हुन्छ अथवा प्राप्त गर्छु, ब्याज बढी प्राप्त हुन्छ भनेर भन्नु पर्यो। ल अब हामीले के बुझ्यो भन्दाखेरि यहाँ हेर यो अघिको अन्तर भनेर भन नि, यो अन्तर भनेर नि अघि थाहा पाउनको लागि पनि अहिले हामीलाई सजिलो भयो होइन। अन्तर निकालिसकेपछि होइन कुन ठुलो त्यो चौथाइ होइन, एक चौथाइ वर्षमा ठुलो हुन्छ नि, अनि एक चौथाइ वर्षको अन्तर झिकेर होइन अर्धवार्षिक गरेपछि त्यो अन्तर आएपछि ए यतिमा बढी प्राप्त गरेर म यसमा बचत गर्छु भन्ने यस्तै गर्नु पऱ्यो होइन। अब यहाँ हेरौँ है, अमा झिकिसक्यो कति 12,000 होइन 930.375 आयो होइन। अनि त्यसपछि होइन यसमा कति आयो 15,264 आयो। त्यसपछि यिनीहरूमा होइन यो ठुलो रहेछ भनेर यहाँ अगाडि लेख्यो होइन, त्यसपछि होइन यो सानोमा यहाँ गएर अन्तर यति गर्यो। त्यही भएर के गर्यो भन्दाखेरि म ठुलो भनेको कुन भन्दाखेरि यो आयो होइन, त्यही भएर म मुद्दती खाता क्युमा पैसा जम्मा गर्छु किनभने कुनमा बढी भयो भन्दाखेरि होइन क्युमा बढी भयो नि होइन मुद्दती क्युमा, त्यही भएर किनभने ल यहाँ यसो गरिदिउँ ल, किनभने होइन क्युमा चाहिँ कति अरे रु 2000 होइन 333.62 ब्याज बढी प्राप्त हुन्छ भनेर लेख्दा भयो होइन। तिमीहरूले यसरी मिलाएर लेख्दा पनि भयो होइन। यहाँ के भनिरहेको छ भन्दा त भन्दाखेरि कुनमा चाहिँ दुवै विकल्पमध्ये होइन दुवै विकल्पबाट प्राप्त हुने ब्याज थाहा पाइसकेपछि तपाईँ कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो भन्दा म मुद्दती क्युमा पैसा जम्मा गर्छु किनभने होइन पी भन्दा क्युमा भन्दा पनि भयो होइन, अथवा क्युमा चाहिँ रु 2000 होइन 333.62 होइन रुपियाँ चाहिँ ब्याज बढी प्राप्त हुन्छ भनेर चाहिँ यसरी लेख्दाखेरि आफ्नो होइन कसरी ल्याङ्ग्वेज छ होइन त्यसरी गरेर होइन। ल आजलाई यति नै होइन, तिमीहरूले होइन यो नहेरिकन पनि गर्दै गएर होइन मजाले प्र्याक्टिस गर्नुपर्छ। ल अर्को पटकको चाहिँ हामीले होइन अर्को भिडियो मजाले गर्नेछौँ। ल आजलाई यति नै।